नाटक गर्ने नै फेरि मारिदिन्छु फेरि मैले चाहिँ।
सातै उड्यो नि मेरो त आधा उधी।
सातो अनि सात उठ्नु पर्ने त अनि यसो कुरा सुनेपछि अनि भाग्ने अनि अनि के अरे आउन भन्दाखेरि नआउने म आउँदिनँ रे भनेर भन्ने। अनि अब त बाउ बन्ने आमामा नरेश बन्ने बाउ, ओ my God, बच्चाको बाउ बन्ने वाला भइसक्नु भयो साथीहरू। सबैले हामीलाई चाहिँ बधाई दिनुहोस् है गाइस, प्लिज एभ्री वान गाइस। अब हेर्नुहोस्, अब केही महिना अगाडि अब मेरो बच्चा आउँदैछ, अब अगाडि नरेशको बच्चा, ओ my God. सबैले फलो गर्नु होला एभ्री वान। ल ल ल ल, म भागेको के गरेँ, बस्नु न बस्नु। ल हजुरले आफूले भन्नुहोस् न यो कुरा, ल सहयोगको के हो भनेर भन्नुहोस् त, ल भन्नु न, ल साँच्चै भन्नुहोस् त ल हजुरले।
ठिकै छ त। म त अमेरिका छोडेर कहीँ पनि गएको छुइनँ ऋतु। सपनामा गयो त्यहाँ आयो भने सपनामा होइन, मेरो त टिकट हुन्छ, उयसमा पासपोर्ट पछाडि छाप पनि लागेको हुन्छ नि त। जस्तै विपनामा गएको छ भने त छापहरू पनि लाग्छ, टिकट काटेको रेकर्डहरू पनि हुन्छ। अनि यो प्लेनमा फ्लाइटमा गएको ठाउँमा अनि काठमाडौँबाट निस्किँदा पनि छापहरू लगाउँछ नि त मेरो त। त्यो चाहिँ विपनामा हुने कुरा हो। अब सपनामा आयो भने चाहिँ सपनामा कुनै छापहरू लगाउनु पर्दैन, केही पनि लगाउँदैन। म जान्दिनँ सपनामा आयो भने चाहिँ अलग कुरा हो है।
सपनामा होइन हजुर, विपनामै आउनुभएको, म कुनै त्यो लाठी होइन क्या, कुनै म सानो बच्चा होइन।
तर ऋतु थाहा छ मायामा चाहिँ सबै म जस्तो देखेर बाबाहरूसँगै केही भयो कि?
होइन है, मार्छ होइन त्यस्तो अहिले पहिले जे पाइदिए नपाउनु फेरि अब।
थाहा छ मायामा त सबै आफ्नो मान्छे जस्तो देखिन्छ। म त यहाँ सबैजना जस्तो ऋतु जस्तो देख्छु, काममा गयो अरूतिर गयो, यहाँका गोरेनीहरू कालेनीहरू सबै ऋतु जस्तो देख्छु। अनि फेरि आँखा यसो गरेर पछाडि
होला होला सायद, होला होला त्यस्तो लाग्यो।
गएर हेर्दा मात्र।
दादाले के भनेको छ? त्यही त भन्छु। अब चाहिँ मलाई उताबाट अब खानेकुरा लिएर आउने, अब यस्तो बेला त अब धेरै फलफुल खानुपर्छ, स्याउ अङ्गुर केरा सबै खानुपर्छ नि त यस्तो बेला होइन। यस बेला खायो भने त अब बच्चा राम्रो हुन्छ नि त।
अनि के के खाने अरू? रसभरीहरू खाने होला, गुलाब जामुन।
त्यो मेरै भिडियोमा भिडियो बनाएर हालेस् ल। म मेन्सन गरेर बनाइदिनु पर्छ नि, कस्तो मान्छे रहेछ झन्, त्यत्तिकै हालेर गइसक्यो त भने एउटा, त्यही भएर फोन गरे। यो बुझ्दा पनि बुझ्दिनँ यार।
अनि मलाई के थाहा, मैले हजुरलाई मेन्सन गरेको छु हेर्नु त, मैले अब के थाहा त्यति गीतमा हालिदिएको, मैले अब त्यो गीतमा मैले बनाएँ भने अब सबैले बनाउँछ नि त गीत, त्यो चल्छ भनेर मैले त्यसो गरी हालिदिएको क्या। मैले हजुरलाई हेर्नु त ह्याप्पी बर्थडे पनि मैले हजुरलाई मेन्सन गरेको छु हेर्नुहोस् त। कस्तो पागल रहेछ यार दाइ, मैले मेन्सन गरेको छैन र? मैले हजुरलाई मेन्सन गरेको छु त त्यो भिडियो मलाई हेर्नुहोस् त एकचोटि गएर। अब कस्तो दिमाग भयो मेरो नि त, अब हतार हतार म त्यति पोस्ट गरिदिएको अनि भिडियो चाहिँ म यहाँ हजुरको ज्वाइँसँग यहाँ कुरा गर्दैछु कि, यहाँ हेर्नु न, यहाँ नरेशको बच्चा यहाँ मेरो पेटमा छ क्या। अयो जेन कहाँ गयो यार। अब चाहिँ तपाईँ चाहिँ मामा बन्दै हुनुहुन्छ है दादा, तपाईँ मामा बन्दै हुनुहुन्छ होइन। मैले सोच्थेँ कि अब मलाई किन त्यो खट्टो अमिलो खान मन लाग्छ भन्थेँ कि हिजो मैले चेक गरेको होइन, नरेशको बच्चा देखायो पेटमा होइन, दुईवटा रेखा देखायो किटमा। अनि अब नरेश बाउ बन्दै हुनुहुन्छ साथीहरू, एभ्री वान गाइस, दादा हजुर मामा। ए कता गएछ मेसेज हेरेर लाइभ सक्यो।
अनि के छ ऋतु अनि अरू खबर खबर? त्यो त एउटा खबर त सुनायो।
ठिकै छ मेरो खबर, के गर्नु नि। हजुर बाबु बन्दै हुनुहुन्छ, एकदम खुसी छु होइन। यस्तो त खुसीको, यस्तो खुसी आमामा मैले कहिले पनि पाएको थिएन होइन। जब हजुर मेरो जिन्दगीमा आउनुभयो तब म खुसी नै खुसी छु।
तर ऋतु तिमीलाई थाहा छ, मलाई त डाक्टरले भन्थ्यो त त जीवनकालभरि बाउ बन्दैनस् भनेर एउटा सर्टिफिकेट पनि दिएको छ नि।
ए जे पाइँदैन भन न, डाक्टरको कुरा हुन्छ, डाक्टर जे
हो त, डाक्टरले एउटा कागज दिएको छ कि मलाई ऋतु, त्यहाँ त बाउ बन्दैनस् भनेर दिएको छ एउटा कागज। अब के गर्ने?
खै त्यो कागज देखाउनु त मलाई।
यहाँ कहाँ राखेको थियो? यत्रै पेपरमा छ, यस्तैमा लेखेको छ कि
त्यो ल त्यो पेपर छ नि, त्यो मलाई पठाउनु, मलाई मेसेन्जरमा फोटो चाहिँ पठाउनु त म हेर्छु ल।
नेपालीमा लेखेको छ अमेरिकन डक्टरले यहाँ।
त्यो आफूले लेखेर भन्नु न भइहाल्यो नि।
तर अलिकति लामो छ, यहाँ डक्टरको छाप पनि छ, साइन पनि छ नि त।
त्यति हावा कुरा नगर्नु, फेरि मार्न्छ भनेर। अಯ್यो बुढो किन लजाएको? छ रोज गर्नुहोस् त गाई, छ रोज।
मेरो गाला राता राता।
हेर्नुहोस् साथीहरू, मेरो बुढो लजाउनु भयो, हेर्नुहोस् त यहाँ।
आज मलाई अब निन्द्रा लाग्दैन।
कस्तो भन्नु मेरो बुढा होइन यो, my God. अब तिमीहरू छिछेर थुकु थुकु गर्नुहुन्छ गर्नुहोस्, केही फरक पर्दैन। तर नरेशलाई मेरो बुढो भनेर छाड्छु म, हेर्नुहोस् है। अब चाहिँ नरेशको र मेरो कृष्णको र मेरो बिहे भयो भने होइन, तपाईँहरूलाई पुरै म इन्भाइट गर्छु, तर आउनलाई। तर हाम्रो बिहे काठमाडौँमै हुन्छ, तर अमेरिकामा हुँदैन, काठमाडौँमै हुन्छ। काठमाडौँमा बिहे भयो भने सबैलाई हामी इन्भाइट गर्छ, सबैजना आउनु होला साथीहरू है, सबैजना आउनु होला। र
काठमाडौँको कहाँनिर गर्ने? पशुपतिमा
पशुपतिमा पनि बिहे गर्छ कसैले? झन् त झन् पशुपतिमा गरेर राम्रो नि झन् मन्दिर, टकला मन्दिरमा बाहुनमाथि त्यहाँ बिहे गरे पनि अलि डर।
हुन्छ त। पशुपतिमा पशुपतिमा बिहे गरेर पशुपतिमै बसो,
पशुपतिमा किन बस्नु पर्यो र?
जोगी बनेर बस्नुपर्छ नि तिमी र म।
भन्छु जोगी, अरू केही काम छैन, जोगी भनेर बस्नु मिल्दैन अब।
साधु र सन्त हुनुपर्छ, सबैलाई आशीर्वाद दिँदै बस्ने, टिको लगाइदिने आउँछन्, पुरा रातो दलेर के अनुहारभरि जिउभरि रातो दल्ने होइन, सिन्दुर दल्ने, अनि कपालहरू जट्टा बनाउने, धोतीहरू लाउनुपर्छ ऋतु होइन। उहीँ पशुपतिमै बस्यो नि, त्यहीँ बिहे गरेर त्यहीँ बस्यो नि।
पशुपतिमा त मलाई त यस्तो लाग्छ, पशुपतिमा कहिले काहीँ जान्छु कि, तर त्यहाँ बिचरा कस्तो मान्छे कि है, कस्तो मान्छे त्यसले मरेका मान्छे लास ल्याएको हुन्छ, कस्तो डर लाग्छ यार मलाई चाहिँ। म अस्ति हेरेँ क्या, मैले पुरै हेरेको अस्ति, बिचरा भाइ।
तिमीलाई थाहा छैन, तिमी बसेको त्यो घर छ नि, त्यहाँ मुनि पनि लाखौँ मान्छेहरूलाई राखेको छ नि, मरेका मान्छेहरू गाडेको अहिलेसम्म त्यहाँ त्यो घर मुनि।
जे पाइदिन बोल्नु, मलाई डर लाग्छ राति सुत्दाखेरि फेरि। अब
हो त ऋतु त्यस्तो ला। अनि कत्रो वर्षौँ वर्षदेखि मान्छेहरू छन् सारा संसार। यो म बसेको घर मुनि पनि लाखौँ मान्छेहरू मरेका होलान्, राखेको होला, चियानमाथि बनाएका हुन् सबै घरहरू।
पछि हामी पनि मर्ने होला है। हामी एकैचोटि मरौँला है।
अह हुँदैन त्यसरी त एकैचोटि त अह हुँदैन।
किन हुँदैन एकैचोटि मर्नलाई?
तिमी अलिक छिटो उ गर्नु नि,
के छिटो गर्नु नि, यस्तै हान्छु खाना।
तिमी अलिक छिटो जानु, तिमी अलिक छिटो मर्नु, म त्यस पछाडि यहाँ अलिकति रमाइलो गर्नु पऱ्यो नि त, यो संसारमा आनन्द उठाउनु परेन।
मैले के छिटो गर्नु ल भन्नु त?
मैले चाहिँ थोरै एक्स्ट्रा मनोरञ्जन गरेर आउँछु नि भेट्नलाई।
होइन, हामी त एकैचोटि मर्ने, मरेपछि होइन
मलाई चाहिँ चौथो पाँचौँ विवाह गरेर आउन मन छ, अनि तिमी गइसके पछाडि मात्र हुन्छ। अनि
सँगै मर्ने सँगै बाँच्ने हामीले कसम खाएका छौँ होइन। म सुन्नु, म त मरेर गए पनि म त तपाईँले लिन आउने हो।
सपनामा लिन आएर के म गए पो, म डराए पो, त्यस्तो भूत चुडेल।
सपनामा होइन, विपनामा आउँछु लिन, सपनामा कोही विपनामा आउँछु, नरेश भन्दै खुट्टो लतार्छु यहाँ।
मेरी बुढीले अर्की पाँचौँ बुढीले मार्छ तिमीलाई, कुचै कुचाले हानेर खुट्टा तान्न आउँदा।
अरे पाँच बुढी, को पाँच बुढी?
अब तिमी गइसकिसके पछाडि अर्की त ल्याउनु पर्यो, मैले एक्लै बस्छु त म।
किन मेरो यादमा बस्न मिल्दैन?
अब यादमा त यादैमा बस्ने हो कि यादले मात्र काम गर्दैन, अरू
बोका रहेछ, बोका।
तिमीले बानी बिगारेर जान्छौ नि त। अब खुट्टा
बोका हो, एक नम्बरको बोका तपाईँ चाहिँ।
मिचिदिने, नुहाइदिने, अनि आरती उतार्ने तिम्रो बानी भएको हुन्छ नि त। अनि मलाई त्यस्तै बानी लाग्छ, अनि त्यो बानी लागिसकिसके पछाडि तिमी गइसके पछाडि तिमी जस्तो अर्को एउटी मान्छे त चाहिन्छ मलाई।
मान्छेमा आफ्नो बुढी त्यस्तो भयो भने त बिहे नगरेर बुढीको यादमा बसेका हुन्छन्। जब बुढी मऱ्यो भन्दैमा बिहा गर्छु र अर्को, my God, त्यसो पनि हुन्छ?
13 दिन पछाडि गर्न पाइन्छ त ऋतु।